म उहाँलाई अगाडि निम्त्याउन चाहन्छु, पत्रकार रामहरि कार्कीज्यू। हामी जोरदार तालीले उहाँलाई स्वागत गर्नेछौँ।
धन्यवाद। क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालद्वारा आयोजित क्रिसमस तथा नयाँ वर्ष 2025को शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि र उपस्थित सम्पूर्ण सहकर्मी मित्रहरूमा मेरो नमस्कार छ। सर्वप्रथम मलाई आजको यस क्रिसमसको शुभकामना आदान प्रदानमा र नयाँ वर्षको उसमा बोलाउनु भयो, त्यसको लागि म क्रिस्चियन जर्नलिस्ट फेलोसिप परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पत्रकार महासङ्घ ललितपुर जिल्ला शाखाको यसभन्दा अगाडि म कोषाध्यक्ष पदमा पनि बसेर काम गरेकै हुँ र सचिव पदमा पनि मैले कार्यकाल मेरो अहिले सचिवमा छ र अहिले भर्खरै मङ्सिर 28 गते भएको महासङ्घको निर्वाचनमा म चाहिँ अध्यक्ष पदमा निर्वाचित भएको यहाँलाई जगजाहेरै छ। र यसभन्दा अगाडि मलाई लाग्छ बोलाउनु भएको थिएन, यसपल्ट सम्झेर बोलाउनु भयो, मलाई धेरै नै खुसी लागेको छ। र अब यस संस्थाको बारेमा मसँग एकपल्ट हरि जिज्ञासुजी आउनुभएको थियो, सर मलाई रिपोर्टिङ गर्न अलिकति गाह्रो भयो, हामी क्रिस्चियन समुदायलाई हेर्ने दृष्टिकोण अलिकति राज्यको पनि अलिकति फरक भएको हो कि के हो, मलाई अलिकति गाह्रो भयो रिपोर्टिङ गर्न भनेर मलाई उहाँले एकपल्ट भन्नुभएको थियो। होइन हरिजी, यस्तो केही पनि छैन, के समस्या हुन्छ, तपाईँ हामी सहकार्य गर्ने नै हो भनेर मैले उहाँलाई र तपाईँको यो भनेर मैले चाहिँ प्रमुख जिल्ला अधिकारी, ललितपुर जिल्लाको प्रमुख जिल्ला अधिकारीजी आउनुभएको थियो, उहाँलाई मैले एकपल्ट त्यहाँ पनि लगेको थिएँ र उहाँले सिडिओ साहबले पनि तपाईँ निर्धक्कसँग रिपोर्टिङ गर्न गए हुन्छ, तपाईँको पूर्ण चाहिँ सुरक्षा चाहिँ जिल्ला प्रशासन कार्यालयले लिन्छ भनेर उहाँले भन्नु नै भयो र उहाँले आफूलाई चाहिँ अलिक सुरक्षित महसुस गर्न आफूलाई अनुभूति गर्नुभएको मैले महसुस गरेको थिएँ। र अब तपाईँ हाम्रो मुद्दा उही नै हो, हाम्रो स्वार्थ केही पनि छैन र तपाईँहरूसँग सहकार्य गर्न नेपाल पत्रकार महासङ्घ जहिले पनि तयार छ। कति साथीहरू यहाँ हुँदो रहेछ, नेपाल पत्रकार महासङ्घमा आबद्ध नभएका साथीहरू पनि हुँदो रहेछ, जो सक्रिय रूपमा पत्रकारिता गर्नुहुन्छ भने उहाँ जहिले पनि नेपाल पत्रकार महासङ्घ ललितपुर शाखा तपाईँहरूलाई जहिले पनि स्वागत गर्न चाहन्छ र महासङ्घको मेम्बरदेखि लिएर हरेक एक्टिभिटिजहरूमा हामी तयार छौँ। र यसमा हामीले कम्तीमा पनि पत्रकारिता गर्दाखेरि पत्रकारिताको नर्म्सहरू बुझ्नु पर्यो। 511H के हो, ABCD अलिकति चाहिँ तपाईँहरूले त्यसलाई जान्नु पर्यो। र तपाईँहरूको समुदायबाट कोही साथीहरू पत्रकारितामा आबद्ध हुन चाहन्छ, सिक्न चाहन्छ भने महासङ्घ ललितपुर शाखालाई भन्नुहोस्, तपाईँहरूलाई हामी तालिम दिन पनि हामी तयार छौँ। र तपाईँहरूको साथीहरूको व्यक्तित्व विकास एउटा पत्रकारितामा आफूलाई आफ्नो मेन पेसा चाहनुहुन्छ भने हामी त्यसमा पनि हामी साथीहरूलाई तालिमको व्यवस्था, फेलोसिप, विभिन्न फेलोसिपहरू पनि व्यवस्था हामी गर्नेछौँ। र केही तपाईँहरूलाई केही अप्ठ्यारो रिपोर्टिङ केही गर्न तपाईँलाई त्यस्तो छ भने हामी राज्यका निकायहरूलाई पनि यस विषयमा हामी जानकारी गराउनेछौँ। र सहकार्य अब मेरो भर्खर निर्वाचित भएको छु र कार्यभार पनि सम्हालिसकेको छैन। तपाईँहरूसँग निरन्तर रूपमा 3 वर्ष हुनेछ। तपाईँहरूलाई कुनै भेदभाव नगरिकन मेरो यो 3 वर्ष कार्यकालहरू सफलतापूर्वक म निर्वाह गर्ने भन्ने तपाईँहरू यहाँ बाचा गर्दछु। र तपाईँहरूलाई हरेक पत्रकार महासङ्घले गर्ने कार्यक्रमहरूमा म यो क्रिस्चियन यो जर्नलिस्ट फेलोसिपलाई चाहिँ म हरेक कार्यक्रममा निमन्त्रणा गर्नेछु भन्ने म तपाईँहरूलाई अवगत गराउँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धन्यवाद रामहरि कार्की।